धादिङे जनता के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङ क्षेत्र नम्बर १ बाट उम्मेदवारी दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट आशिका तामाङको मनोनयन दर्ता भएको छ। धादिङ जिल्ला क्षेत्र नम्बर १ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट आशिका तामाङले प्रतिनिधि सभा सदस्य पदका लागि मनोनयन दर्ता गरेकी छिन्। उनले धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर १ बाट उम्मेदवारी दिएकी हुन्। रास्वपाले आयोजना गरेको मनोनयन दर्ता कार्यक्रममा पार्टीको नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। पार्टीको नीति, सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिलाई आत्मसात गर्दै आशिका तामाङ चुनावी मैदानमा उत्रिएको पार्टीले जनाएको छ।
धादिङे जनता के भन्छ? आशिकाले भन्छ। धादिङे जनता के भन्छ? आशिकाले भन्छ। गाउँ बेसी सहर रासोपाको लहर, गाउँ बेसी सहर गाउँ बेसी सहर। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर गाउँ बेसी सहर। धादिङ एकले के भन्छ? धादिङ एकले के भन्छ? गाउँ बेसी सहर।
होइन, आशिका यहाँ त आशिका त।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धादिङ एकले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ।
गाउँ बेसी सहर।
आफ्नै भेटतिर लागेको छ भने।
हामी अलिक छिटो जानुपर्छ है, काम निकै छ, तल छ। यहाँ गएपछि बरु गाउँमा बरु।
उहाँको चित्त अहिले नै यो उपस्थितिले देखाइसकेको छ। आशिका दिदीलाई अत्यधिक मतले
राष्ट्रिय स्वतन्त्र पार्टी।